Hi, lovable or reptile? Seems.
हेलो, नमस्ते नमस्ते सबैलाई नमस्ते। सुनिराख्नु भएको छ? ल सबैजनालाई नमस्ते, स्वागत छ है हाम्रो आजको यो डे सातौँ दिनको लाइभ क्लासमा। आज यो पानीको कारणले गर्दाखेरि नेटमा अलिकति डिस्टर्ब आइरहेछ, यो एकैछिन मिलाउँदैछु म, एकैछिन रोक्नु है, एकैछिन। ल ठिक छ, ल धन्यवाद सबैजनालाई, एकदमै स्वागत छ। र आजको हाम्रो यो क्लास चाहिँ अब हामीले चाहिँ यो छैटौँ दिन अथवा के अरे सातौँ दिन भने पनि यो के अरे हाम्रो चाहिँ छैटौँ दिनको चाहिँ यो क्लास बाँकी छ, त्यसैले हामीले यसलाई कन्टिन्यू गर्छौँ। र यो क्लास सक्यो भने अनि यो च्याप्टर सकिसकेपछि हामी फेरि पुनः अनि अर्को क्लासमा चाहिँ हाम्रो भोलिको क्लासमा आजको यो दिगो वन व्यवस्थापनसँग सम्बन्धित र योसँग सम्बन्धित विभिन्न प्रकारका विषयहरूमा हामीले तपाईँहरूसँग चाहिँ छलफल गर्नेछौँ र योसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरहरूको विषयमा चाहिँ भोलि हाम्रो भोलिको क्लासमा चाहिँ हाम्रो अनलाइन इक्जाम हुन्छ है त। हामीले आजको आजको यो क्लासमा चाहिँ हामीले खास गरी विशेष गरी कतिपय कुराहरू, महत्त्वपूर्ण कुराहरू मैले पहिले पनि तपाईँहरूसँग सेयर गरिसकेको छु होइन। यो दिगो वन व्यवस्थापन भनेको के हो र दिगो वन व्यवस्थापनको परिभाषा सँगसँगै योसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण कुराहरू हामीले योभन्दा अगाडिको च्याप्टरमा छलफल गरिसकेका छ। र अनि दिगो वन व्यवस्थापनसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण शब्दावलीहरू छन् र ती शब्दावलीहरूको विषयमा पनि परीक्षामा एकदमै धेरै महत्त्वपूर्ण छ। तपाईँहरू सबैजनाले राम्रोसँग हेर्नुहोला। मैले तपाईँलाई पहिलेको एउटा भिडियो पनि पठाइदिएको छु होइन, त्यो भिडियो हेर्नुहोला सबैजनाले। अनि त्यो सँगै अनि अर्को कुरा छ, आजको च्याप्टरमा चाहिँ हामीले अब यो दिगो वन व्यवस्थापन एकदमै परीक्षामा है, लोकसेवाको वन रक्षकमा जस्तै अहिले अब मधेस प्रदेशको वन रक्षकको फिजिकल पनि अब केही समयपछि सुरु हुँदैछ होइन, त्यो सुरु हुँदैछ। त्यसैले तपाईँहरू सबैजना साथीहरूले चाहिँ फिजिकललाई एकदमै अहिले पहिलो प्राथमिकतामा राखेर चाहिँ तपाईँले फिजिकलको राम्रो तयारी गर्नुहोला। किनभने फिजिकलमा नै तपाईँहरू सक्सेस हुन अथवा सफल हुन सक्नु भएन भने त्यो क्लासले, यो लिखित तयारीले चाहिँ औचित्य राख्दैन। त्यसो भएको कारणले गर्दाखेरि फिजिकल क्लासमा एकदमै राम्रोसँग, फिजिकल क्लास भन्दा नि फिजिकलमा चाहिँ तपाईँको रनिङहरू अथवा दौडिनु विभिन्न प्रकारको कुराहरूमा चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ गर्नुहोला। अब फिजिकलमा एकदमै एक्सिलेन्ट, अब यो गुड लिएर आउँछु अथवा चाहिँ के अरे गुड लिएर आउँछु अथवा चाहिँ मिडियम नर्मल यस्तो खालको कुराहरू भएन कि तपाईँले एनी how के गर्नु पर्यो त भन्दाखेरि एक्सिलेन्ट ल्याउने कोसिस गर्नु पर्यो। साउन्ड आएको छैन हो? साउन्ड आएको छ कि छैन कमेन्ट गर्नुहोस् त। ल ठिक छ, साउन्ड सुनिरहेछ। ल अब यसमा चाहिँ मैले तपाईँलाई अस्तिको क्लासमा एकदमै महत्त्वपूर्ण विषयहरू चाहिँ मैले छलफल गर्दै थिएँ होइन। अस्ति जस्तै अब यो वन सम्वर्धन प्रणाली भनेको के हो अथवा चाहिँ वन सम्वर्धन प्रणाली यसलाई सिल्भिकल्चरल सिस्टम पनि भन्छ होइन, अथवा सिल्भिकल्चर सिस्टम भन्छ। नेट स्लो भएर होइन, यो लाइभमा चाहिँ यो धेरै हुने भएको कारणले गर्दाखेरि अलिकति ढिला हुन्छ, तलमाथि हुन्छ, त्यस्तो हुँदैन। किनभने मैले बोलेको तपाईँलाई अलिकति पछाडि चाहिँ आउँछ नै होइन, तर त्यो त्यस्तो त्यो डिस्टर्बै चाहिँ आवाज एकदमै डिस्टर्ब छ भने चाहिँ तपाईँको कहिलेकाहीँ समस्या हुनसक्छ होइन, भन्नुहोला, नत्र अरू त्यस्तो समस्या हुँदैन है। ढिलो र चाँडो अगाडि पछाडि सुनिँदाखेरि केही फरक पर्दैन। ल नमस्ते सबैजनालाई एकमुष्ट नमस्ते। र आजको क्लासमा चाहिँ हामीले अब यो वन सम्वर्धन प्रणाली सँगसँगै अब आजको हामीले चाहिँ के छलफल गर्छौँ त भन्दाखेरि यो औसत वृद्धि दर भयो, माउरुख भयो होइन, अनि खुद वर्तमान मूल्य, यिनी कुराहरू चाहिँ तपाईँले राम्रोसँग याद गर्नुहोला सबैजनाले। यो लोकसेवामा एकदमै धेरै सोध्छ, जस्तै सिआई भनेको के हो होइन, सिआई भनेको के हो, एमएआई भनेको के हो, अनि यसको चाहिँ जस्तै अब सिल्भिकल्चर सिस्टम अन्तर्गत चाहिँ वन सम्वर्धन प्रणालीहरूको कुराहरू छ होइन। र आजको क्लासमा चाहिँ हामीले विशेष गरी के छलफल गर्दैछौँ त भन्दाखेरि नेपालमा प्रयोग भएका है, नेपालमा प्रयोग भएका अथवा चाहिँ नेपालमा कार्यान्वयन भएका वन सम्वर्धन प्रणालीहरू कतिवटा छन् र ती वन सम्वर्धन प्रणालीहरू चाहिँ कस्तो कस्तो भौगोलिक क्षेत्रहरूमा अथवा चाहिँ कुन कुन भौगोलिक क्षेत्रमा चाहिँ कस्तो सिल्भिकल्चर सिस्टमहरू अवलम्बन गर्न सकिन्छ भन्ने विषयमा हामीले विशेष छलफल गर्नेछौँ। र मलाई जहाँसम्म लाग्छ परीक्षामा लोकसेवामा पनि एकदमै धेरै पहिलेदेखि चाहिँ सोधिराखेको ट्रेन्ड के हो भने कस्तो प्रकारको वन सम्वर्धन प्रणाली चाहिँ कुन भौगोलिक क्षेत्रमा प्रयोग गर्न सकिन्छ भन्ने खालका प्रश्नहरू धेरै सोधेको छ। त्यसैले हामीले त्यो विषयमा हामीले आज विस्तृतमा छलफल गर्नेछौँ है त यो आजको क्लासमा हामीले। अब यसमा अब जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै के भनेको छ भने वन सम्वर्धन प्रणाली भनेको जस्तै हाम्रो अगाडि के अरे वन सम्वर्धन प्रणालीको सँग सम्बन्धित विभिन्न प्रकारका शब्दावलीमा पनि यो टपिक आएको थियो होइन। अब यहाँ चाहिँ के हेर्न सक्नुहुन्छ भने तपाईँले जस्तै वन सम्वर्धन प्रणाली भनेको के हो, यो आफैमा एउटा एकदमै महत्त्वपूर्ण विषय हो। वन सम्वर्धन प्रणाली भनेको के हो भन्ने कुरा चाहिँ आफैमा एउटा महत्त्वपूर्ण टपिक हो र यो एउटा यसको परिभाषा एकदमै धेरै सोध्ने सम्भावना रहन्छ लोकसेवाको परीक्षामा। र हो, यो परिभाषामा चाहिँ तपाईँले याद गर्न पर्ने कुरा के छ त भन्दाखेरि वन सम्वर्धन प्रणालीलाई हामीले कसरी बुझ्ने त भन्ने कुरा यसमा विशेष गरी वन सम्वर्धन प्रणालीलाई हामीले कसरी बुझ्ने भन्दाखेरि जस्तै वन सम्वर्धन प्रणाली भनेको चाहिँ वनको पुनरुत्पादनदेखि वृद्धि, संरक्षण तथा उत्पादन व्यवस्थापन गर्ने वैज्ञानिक विधि वा प्रणालीलाई चाहिँ के भनिन्छ? वन सम्वर्धन प्रणाली भनिन्छ। जस्तै हामीले कृषि प्रणाली भन्छौँ होइन, कृषि प्रणालीमा के हुन्छ त भन्दाखेरि कुनै पनि हामीले चाहिँ बिउलाई चाहिँ जमिनमा रोपिसकेपछि त्यो हुर्किएर बढेर ठुलो हुने बेला ठुलो भई त्यसलाई चाहिँ हामीले काटेर चाहिँ हामीले घरमा चाहिँ भित्र्याउने सम्मको कुरा चाहिँ के हुन्छ त भन्दाखेरि वन सम्वर्धन प्रणालीमा के अरे कृषि प्रणालीमा आएको जस्तै यसमा पनि वन सम्वर्धन प्रणालीमा के हुन्छ, कुनै पनि रुख बिरुवा अथवा चाहिँ वनको वनस्पति अथवा वन के बिरुवालाई चाहिँ काटछाँट गरे वृक्षारोपणदेखि त्यसको अन्तिम कटानसम्म चाहिँ विभिन्न प्रकारका जस्तै गोडमेल गर्ने, झाडी सफाइ गर्ने होइन, अनि के अरे हाँगा काट्ने, एक ल्याउने, पत ल्याउने लगायत अन्तिम कटान गरिने बेलासम्मको सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत रूपलाई चाहिँ के भनिन्छ? वन सम्वर्धन प्रणाली भनिन्छ भनेर बुझ्न पर्यो है त। यसमा चाहिँ जस्तै अब वन सम्वर्धन प्रणालीले चाहिँ अब के गर्छ त भन्ने विषयमा एकदमै महत्त्वपूर्ण छ। यो पनि एकदमै धेरै परीक्षामा चाहिँ सोधेको छ। जस्तै वन सम्वर्धन प्रणाली किन गरिन्छ, जस्तै हामीले जस्तै कृषि बाली लगाइन्छ नि, हो कृषि बाली लगाइसके जस्तै तपाईँले हामीले धान रोपिसकेपछि धानलाई किन गोडमेल गर्ने भने जस्तो, धानलाई किन गोडमेल गर्ने, किन सिँचाइ गर्ने होइन, किन चाहिँ हो। त्यस्तै वनमा पनि वन सम्वर्धन प्रणाली किन गरिन्छ त भन्दाखेरि एउटा कुरा चाहिँ वनको पुनरुत्पादनलाई वृद्धि गर्नको लागि गरिन्छ होइन एउटा। अनि दोस्रो कुरा किन गर्ने, दोस्रो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि वनको वृद्धि दरमा सुधार हुन्छ कि। जस्तै तपाईँले एउटै क्षेत्रमा जस्तै मानौँ एउटा यो क्षेत्र भयो, अनि यो दुईवटै क्षेत्र चाहिँ के के छ त भन्दाखेरि यो पनि 1 हेक्टरको क्षेत्र छ होइन, अनि यो पनि 1 हेक्टरको क्षेत्र छ, यो दुईवटै क्षेत्र चाहिँ 1-1 हेक्टरको छ। अब तपाईँले के गर्नुभयो त भन्दाखेरि यो 1 हेक्टर क्षेत्रमा चाहिँ 10वटा मकै रोप्नुभयो, अनि यो 1 हेक्टर क्षेत्रमा चाहिँ 5वटा मकै रोप्नुभयो, मकैको बिउ रोप्नुभयो भने तपाईँले अब मकै फल्ने समयमा चाहिँ यो दुईटा मध्ये चाहिँ कुन रुखबाट, कुन क्षेत्रबाट अथवा यो ए र ए अनि यो जस्तै म यताहरू लेखिदिन्छु, जस्तै यो एउटा ए भन्ने क्षेत्र छ होइन, यो एउटा बी भन्ने क्षेत्र छ। हो यो क्षेत्र चाहिँ दुईवटै क्षेत्र कति छन् त भन्दाखेरि 1-1 हेक्टरको क्षेत्र छन् र दुईवटै क्षेत्र 1-1 हेक्टरको छ, 1-1 हेक्टरको क्षेत्र छन् दुईवटा। अनि दुईवटा 1-1 हेक्टरको क्षेत्रमा हामीले के गर्यौँ त भन्दाखेरि जस्तै यसमा हामीले 20वटा मकैका बिउ रोपियो अथवा मकैको बेर्ना रोपियो, अनि यसमा चाहिँ हामीले के गर्यो त भन्दाखेरि 10वटा मकैको बेर्ना रोपियो। यो ए भन्ने खेत हो, यो बी भन्ने खेत हो। ल अब तपाईँले यहाँ मलाई भन्नुहोस्, जस्तै उत्पादन छ नि, अब उत्पादन चाहिँ उत्पादन ए र बी मध्ये, उत्पादन ए र बी मध्ये कुन चाहिँ खेतबाट अथवा कुन चाहिँ ए र बी मध्येको कुन चाहिँ बारीबाट चाहिँ सबैभन्दा धेरै हुन्छ ल कमेन्ट गर्नुहोस् त। ल यो मध्येमा सबैभन्दा धेरै चाहिँ कुनबाट उत्पादन हुन्छ? यो हराएछ, सेभ गर्नुपर्ने हराएछ है। ए र बी मध्येमा कुनबाट सबभन्दा धेरै उत्पादन हुन्छ ल कमेन्ट गर्नुहोस् त। हो हाम्रो सबैभन्दा धेरै उत्पादन कुनबाट हुन्छ? बीबाट हुन्छ। हो बीबाट किन धेरै उत्पादन हुन्छ त भन्दाखेरि बीमा चाहिँ के हुन्छ त भन्दाखेरि बी के हुन्छ त भन्दाखेरि बी भनेको खेत भनेको कस्तो भने थोरै धेरै क्षेत्र भए पनि त्यहाँ मकैलाई चाहिँ एकदम पातलो बनाएर रोपिन्छ। अनि मकै चाहिँ पातलो बनाएर रोप्दाखेरि अथवा एउटा बिरुवादेखि अर्को बिरुवासम्मको दूरी धेरै हुन्छ, त्यसरी रोप्दाखेरि चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि ती मकैहरू चाहिँ एकदम के भन्छ त्यो फ्री रूपमा चाहिँ हुर्किन पाउँछन्, बढ्न पाउँछन्, तिनीहरूको चाहिँ उनीहरूको चाहिँ प्रतिस्पर्धी धेरै हुँदैन होइन। हो प्रतिस्पर्धी धेरै नहुने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि त्यो राम्रोसँग हुर्किन बढ्न पाउँछन् र ती प्रत्येक मकैहरूमा सबैभन्दा राम्रो फल लाग्छ अथवा राम्रो कोसा लाग्छ।
हो। त्यस्तै यसले पनि के भनेको हो त भन्दाखेरि वन सम्वर्धन प्रणालीले पनि त्यही अनुसार चाहिँ यसले के भनेको हो भन्दाखेरि जस्तै अब हामीले बुझ्ने कुरा हो, एउटा कुरा त यसले के गर्दो रहेछ त भन्दाखेरि पहिलो कुरा त उत्पादनलाई चाहिँ के गर्छ, बढाइदिन्छ है, उत्पादनलाई चाहिँ अथवा पुनर् गर्ने काम गर्छ। अनि दोस्रो कुरा के गर्छ त भन्दाखेरि वृद्धि दर बढाउँछ। तेस्रो कुरा चाहिँ संरचनाको विकास, वनको संरचनाको विकास हुन्छ। किनभने तपाईँले जस्तै एउटा कुनै क्षेत्रमा झाडी नै झाडी छ र त्यो झाडी नै झाडीको बिचमा दुई चारवटा मात्रै कुनै प्रजातिको रुखहरू छ भने त्यो रुखहरू चाहिँ के हुन सक्दैन, माथि आउन सक्दैन, किन त्यो झारले खाइदिन्छ। तर हामीले गोडमेल गर्न सक्यो भने त्यसलाई के गर्न सकिन्छ, त्यो चाहिँ हामीले चाहिएको प्रजाति अथवा हामीले इच्छाएको प्रजाति चाहिँ बढाउकोलाई मात्रै बढावा दिन सकिन्छ। अर्को कुरा के हुन्छ त वनको बाली चक्र तथा कटान चक्र भनेको रोटेसन नियन्त्रण गर्छ। भनेको मतलब चाहिँ यो भनेको के हो त भन्दाखेरि रोटेसन नियन्त्रण गर्छ भनेको मतलब जस्तै मान्छेमा पनि कहिलेकाहीँ यस्तो समस्या देखिन्छ, जस्तै तपाईँको 18-20 वर्ष पुगेको बच्चा, 20 वर्ष पुगेको बच्चा अथवा चाहिँ एउटा स्वास्थ्य आधारको मापदण्डको आधारमा चाहिँ 20 वर्ष पुगेको मान्छे चाहिँ मानौँ ल 50 किलो हुन पर्ने हो, तर 50 किलो नभएर 20 वर्ष पुगेको मान्छे के भइदिन्छ, कहिलेकाहीँ कुपोषण हुन्छ, कुपोषणको कारणले अनावश्यक ग्रोथ हुन्छ अथवा चाहिँ सुकेनासहरू लाग्न सक्छ। त्यस्तो कारणले 20 वर्ष पुगेको बच्चा 50 किलो हुन पर्ने तर 15 किलो 20 किलो भइदिन्छ। हो त्यस्तै तपाईँले रोपेका रुखहरू पनि के हुन्छ, जस्तै कुनै एउटा आँपको रुख रोप्नुहुन्छ, 10 वर्षपछि फल्ने आँप जब त्यसले राम्रो स्याहार समार पाउँदैन, जब त्यसले राम्रोसँग गोडमेल पाउँदैन, जब त्यसलाई चाहिँ तपाईँले राम्रोसँग सम्वर्धन गर्नुहुन्न, हो त्यस्तो सम्वर्धन नगर्दाखेरि त्यो आँप चाहिँ के हुन्छ, 10 वर्षमा फल्ने आँप राम्रो स्याहार नपाएपछि 10 वर्षसम्म त्यो बिरुवाभन्दा अलिकति मात्रै बढ्छ र त्यसले चाहिँ के गर्न सक्दैन, उत्पादन दिन सक्दैन। हो त्यसो भएको कारणले गर्दाखेरि यसले के पनि गर्छ त भन्दाखेरि तपाईँले जति छिटो गोडमेल गर्नुभयो, जति छिटो वन सम्वर्धनका क्रियाकलापहरू गर्नुभयो, त्यति नै छिटो बालीहरू चाहिँ के हुन्छन्, परिपक्व हुन्छन् र त्यति नै छिटो उत्पादन भित्राउने सम्भावना हुन्छ भनेको यसले। अब अर्को यो टपिकको सबैभन्दा महत्त्वपूर्ण कुराहरू छन्, जस्तै नेपालमा हाल लागू भइरहेका विभिन्न प्रकारका वन व्यवस्थापन प्रणालीहरू के के छन् त? त्यसो हो भने नेपालमा चाहिँ लागू भइरहेका विभिन्न प्रकारका वन सम्वर्धनका प्रणालीहरू के के छन् भनेको छ है। अब नेपालमा विशेष गरी वन सम्वर्धन के अरे लागू भएका वन सम्वर्धन प्रणालीहरू चाहिँ जस्तै तपाईँको सरपट कटान प्रणाली भन्छ यसलाई, क्लियर फिलिङ सिस्टम, अनि अर्को छत्रौट प्रणाली भयो होइन, अनि अर्को चाहिँ छनौट प्रणाली भयो, अर्को मुना प्रणाली भयो। यसैमा कहिलेकाहीँ के पनि भनिदिन्छ नि त, तपाईँ जस्तै कहिलेकाहीँ परीक्षामा सोध्न सक्छ है। परीक्षामा कसरी सोध्छ भन्दा जस्तै उत्पादनको आधारमा चाहिँ है, उत्पादनको आधारमा चाहिँ यसलाई चाहिँ दुई भागमा बाँडेर पनि कतै वन संवर्धनका प्रणालीमा राखेको भेटिन्छ। यो तपाईँ नझुक्किनु। जस्तै एउटा चाहिँ हाई फरेस्ट भन्छ होइन, हाई फरेस्ट भयो, अनि अर्को चाहिँ लो फरेस्ट। यो चाहिँ तपाईँले नोट गर्नु होला कपीमा है, हाई फरेस्ट र लो फरेस्ट। हाई फरेस्ट छ, अर्को के छ, लो फरेस्ट छ। हो त्यसै अब हाई फरेस्ट भनेको के हो त भन्दाखेरि बिउ र अथवा बिरुवा, बिउ र बिरुवाबाट चाहिँ जस्तै कुनै पनि खाली क्षेत्रमा चाहिँ तपाईँले या बिउ रोपेर अथवा चाहिँ वृक्षारोपण गरेर तपाईँले चाहिँ बिरुवाहरू अथवा वन बनाउनुहुन्छ भने त्यस्तो खालको वनलाई चाहिँ के भनिन्छ, हाई फरेस्ट अथवा उच्च वन भनिन्छ। भने लो फरेस्ट भनेको के हो त? लो फरेस्ट भनेको मुना प्रणाली हो है। मुना प्रणालीबाट अथवा चाहिँ कपिसिङ कपिस फरेस्ट भन्छ यसलाई। मुना प्रणालीबाट हुर्काउने अथवा चाहिँ अब मुना प्रणालीबाट चाहिँ प्रवर्धन गर्ने खालको वनलाई चाहिँ के भनिन्छ, लो फरेस्ट भनिन्छ। कहिलेकाहीँ यस्तो सोध्न सक्छ, उत्पादनको आधारमा चाहिँ हाई फरेस्ट र लो फरेस्ट हुन्छ। अनि पुनरुत्पादन कसरी हुन्छ त भन्दाखेरि पुनरुत्पादन चाहिँ दुईटा माध्यमबाट हुन्छ, एउटा आर्टिफिसियल हुन्छ, एउटा रिजेनेरेसन हुन्छ। भनेको मतलब वनको पुनरुत्पादन कसरी गरिन्छ त, एउटा चाहिँ प्राकृतिक रूपमा आफै बिरुवा उत्पादन हुन्छन् भने अर्को कुरा हामीले कृत्रिम रूपमा के गर्छौँ त भन्दाखेरि कृत्रिम रूपमा चाहिँ ती बिउलाई चाहिँ सङ्कलन गरेर नर्सरी लगायतको माध्यमबाट चाहिँ हामीले के गर्छौँ, बिरुवा उत्पादन गर्छौँ। मैले त्यही भएर यहाँ तपाईँलाई के भने दुईटा कुरा तपाईँले बुझ्न पर्ने कुरा के रहेछ, एउटा हेर्नुहोस्, वन कहिलेकाहीँ सोध्यो भने के छ अरे दुई प्रकारको छ, एउटा उच्च वन होइन, उच्च वन भयो जसलाई हामीले हाई फरेस्ट भन्छौँ है, अनि अर्को चाहिँ के भयो, अर्को लो फरेस्ट भयो होइन, लो फरेस्ट भन्छ।
यसलाई चाहिँ कम वन भन्ने शब्द चाहिँ अब ठ्याक्कै नेपालीमा त्यो उपयुक्तता हुँदैन। लो फरेस्ट भनेको चाहिँ तपाईँले हामीले बुझ्ने कुरा के हो भने यो त धेरैचोटि परीक्षामा सोधेछ, अहिले पनि सोध्छ। यो चाहिँ हेर्नु, एउटा बिउ उच्च वन भनेको बिउबाट उत्पादन भएको वन अथवा चाहिँ वृक्षारोपण अथवा बिरुवाबाट है, बिरुवा अथवा चाहिँ वृक्षारोपणबाट चाहिँ बनाइएको वन हो भने अब यो लो फरेस्ट भनेको चाहिँ के हो, मुना प्रणालीबाट आएको वन, मुना प्रणालीबाट आएको वन हो। योबाट धेरै प्रश्नहरू सोधेको छ है, यो टपिकबाट धेरै प्रश्नहरू सोधेको छ। त्यसैले तपाईँले यो प्रश्नहरू चाहिँ तपाईँले कसरी बुझ्ने त भन्दाखेरि जस्तै हेर्नु हो, मुना प्रणालीबाट खास गरी चाहिँ ठुलो रुखहरूको काठ आउँदैन, सानो खालको काठहरू होइन, सानो खालको काठहरू आउने, अनि घाँस आउने होइन, घाँस आउने र दाउरा आउने, अर्को चाहिँ के आउने, पोल आउने। यो धेरैचोटि VVVVIP हो, यो लोकसेवामा धेरैचोटि सोधेको छ र अहिले पनि मधेस प्रदेशको परीक्षामा एकदमै धेरै सोध्न सक्ने सम्भावित प्रश्न हो यो। हो, मुना प्रणाली भनेको मतलब चाहिँ लो फरेस्ट भनेको के हो त भन्दा मुना प्रणाली हो। मुना प्रणालीबाट उत्पादन हुने वन पैदावार कस्तो हुन्छ त भन्दाखेरि सामान्यतया चाहिँ सानो सानो काठहरू होइन, जस्तै सानो स्मल टिम्बर भन्छ, सानो काठहरू, सानो काठ भनेको मतलब सानातिना कामहरूमा प्रयोग हुने खालको काठहरू हुन्छ। अनि अर्को चाहिँ त्यहाँबाट चाहिँ खास गरी डाले घाँस प्रायोजनको लागि अथवा चाहिँ दाउरा प्रायोजनको लागि र पोल खाँबा अथवा बल्ला बल्ली उत्पादन गर्ने प्रायोजनको लागि चाहिँ हामीले मुना प्रणालीको वन गर्छौँ भने उच्च वन अथवा हाई फरेस्ट भनेको चाहिँ योबाट चाहिँ एकदमै राम्रो क्वालिटीको ठुलो टिम्बरहरू होइन अथवा ठुला ठुला रुखहरू उत्पादन गरिन्छ। यो दुई। अनि हाई फरेस्ट अथवा उच्च वन चाहिँ बिउ रोपेर पनि सिधै चाहिँ बिउ रोपेर उत्पादन गर्न सकिन्छ। अर्को वृक्षारोपणको माध्यमबाट पनि उत्पादन गर्न सकिन्छ। त्यसैले हामीले अब तपाईँलाई कहिलेकाहीँ परीक्षामा सोध्छ, हो परीक्षामा सोधेको कुरा कसरी चाहिँ अब तपाईँलाई यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण कुराहरू, एकदमै महत्त्वपूर्ण कुरा छ। म तपाईँलाई अर्को कुरा अब अर्को हामीले के भन्दै थियौँ भने अगाडि हामीले पुनरुत्पादनको कुरा गर्दै थियौँ। अब हामीले पुनरुत्पादनको कुरा गर्दाखेरि है, पुनरुत्पादनको कुरा गर्दाखेरि हो पुनरुत्पादन चाहिँ कति तरिकाले गरिन्छ त भन्दाखेरि पुनरुत्पादन चाहिँ दुई तरिकाले गरिन्छ। हो, एउटा के हुन्छ, कृत्रिम माध्यमबाट गरिन्छ होइन, अर्को चाहिँ प्राकृतिक माध्यमबाट हुन्छ। अर्को चाहिँ के हुन्छ अरे प्राकृतिक माध्यमबाट हुन्छ। पुनरुत्पादन चाहिँ दुई तरिकाबाट हुन्छ, एउटा कृत्रिम माध्यमबाट हुन्छ र अर्को चाहिँ के हुन्छ प्राकृतिक माध्यमबाट हुन्छ। हो, कृत्रिम माध्यमबाट के हो त भन्दाखेरि जस्तै नर्सरीहरू जस्तै हामीले नर्सरीमा चाहिँ बिरुवा उत्पादन गर्ने अनि बिउ रोप्ने, बिउबाट बिरुवा आउँछ अनि त्यो बिरुवालाई चाहिँ लगेर हामीले चाहिँ खाली ठाउँमा वृक्षारोपण गरेर पनि त्यहाँ पुनरुत्पादन हुन्छ भने अर्को प्राकृतिक रूपमा चाहिँ खाली क्षेत्रमा हावाको माध्यमबाट, पानीको माध्यमबाट अथवा चराचुरुङ्गीको माध्यमबाट यो चाहिँ सिड डिस्पर्सल अथवा चाहिँ बिउ प्रसारण हुने माध्यमहरू हुन्। के के हुन् बिउ प्रसारण हुने माध्यम? हावाको माध्यमबाट हुन्छ, जस्तै पखेटा भएको बिउहरू होइन अथवा चाहिँ भुवा भएको बिउहरू हो, त्यस्तो बिउहरू चाहिँ हावाको माध्यमबाट चाहिँ हावाले धेरै टाढा टाढासम्म उडाएर लगेर प्रसारण गरिदिन्छ एउटा। अर्को कुरा चाहिँ पानीको माध्यमबाट हुन्छ होइन, पानीको माध्यमबाट जस्तै खोला किनाराहरूमा चाहिँ बिउ चाहिँ पानीमा खोलाको किनारामा खस्ने अनि त्यो खोलाले चाहिँ बगाएर लैजान्छ, अर्को ठाउँ लगेर छोडिदिन्छ अनि त्यो त्यस्तो ठाउँमा बिउ उम्रिन्छ। अनि अर्को के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ वन्यजन्तुहरूले पनि बिउ प्रसारण गर्छन्। तपाईँ जस्तै हामीले गाउँघरमा धेरैले देखेको कुरा जस्तै कतिपय चराचुरुङ्गीहरू होइन, कतिपय वन्यजन्तुहरूले चाहिँ त्यो विभिन्न प्रकारका फलहरू खान्छन्, फलको बिउ खान्छन्, बिउ खाइसकेपछि त्यसले जहाँ खान्छ त्यही दिशा त गर्दैन। अनि त्यो चराहरूले चाहिँ बिउ के अरे जस्तै टिमुरको भयो होइन, विभिन्न प्रकारका बिउ खान्छन् र अर्को ठाउँमा गएर दिशा गर्छन् र त्यो दिशा गर्दाखेरि चाहिँ त्यो बिउ चाहिँ के हुन्छ, उनीहरूले खाएर दिशा गरेको बिउ चाहिँ के हुन्छ, राम्रोसँग चाहिँ प्रशोधन भएको हुन्छ, त्यसलाई सिड ट्रिटमेन्ट भन्छ। हो, त्यसरी उपचार भएको बिउ चाहिँ के हुन्छ, जब माटोमा पर्छ अनि त्यो बिउ चाहिँ राम्रोसँग उम्रिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो पनि एकदमै महत्त्वपूर्ण छ। जस्तै पुनरुत्पादन दुई तरिकाले हुन्छ, एउटा कृत्रिम हुन्छ अनि अर्को चाहिँ प्राकृतिक हुन्छ भनेर सम्झिने। बिउ प्रसारण चाहिँ कतिवटा माध्यमले हुँदो रहेछ, तिनवटा, एउटा हावाको माध्यमबाट, एउटा पानीको माध्यमबाट र अर्को वन्यजन्तुको माध्यमबाट हुन्छ प्राकृतिक रूपमा है। फेरि अब मान्छेको माध्यम त छुट्टै हो, मान्छे त अब आर्टिफिसियल अथवा कृत्रिम भइहाल्यो। डाइरेक्ट सोइङ भन्नुभएको छ, ल ठिक छ। डाइरेक्ट सोइङ भन्नु भनेको पनि बिउ रोप्ने भनेको एउटै हो है। डाइरेक्ट सोइङ भनेको पनि तपाईँको कृत्रिममा पर्ने हो कि मान्छेले बिउ रोप्ने भने त अब डाइरेक्टै रोप्ने त इन्डाइरेक्ट कसरी रोप्छ होइन। डाइरेक्ट सोइङ हो एउटा। डाइरेक्ट सोइङ भनेको मतलब चाहिँ बिउ रोप्ने, अनि यसलाई यसरी पनि राखिन्छ फेरि, जस्तै यो यसलाई चाहिँ के अरे बिरुवा उत्पादनमा चाहिँ दुईवटा कुरा हो। जस्तै एउटा कुरा के हुन्छ, जस्तै डाइरेक्ट सोइङ भनेको जस्तै यो प्लान्टेसन एरियामा सिधै लगेर बिउ यो जङ्गलमा खनजोत गर्ने, सिधै लगेर बिउ रोप्ने हो यसमा। अनि अर्को नर्सरीको माध्यमबाट भनेको बिउलाई ल्याउने, नर्सरीमा राख्ने, नर्सरीबाट पोलिब्याग बनाउने, पोलिब्यागबाट चाहिँ बिरुवा उमार्ने, अनि पोलिब्यागबाट उम्रेको बिरुवालाई फेरि लगेर यतापट्टि लगेर त्यो खाली ठाउँमा सार्ने, त्यसलाई चाहिँ के भन्छ, वृक्षारोपण भन्छ। The power to grow होइन के हो यो बुझेन, के भन्नुभयो यो? एकचोटि मैले कमेन्ट हेर्दै थिएँ सबैजनाको है। The power to grow when eaten by bird is not lost sir. होइन, यस्तो हो तपाईँको यो अब यो उसले भन्न खोजेको, यो कमेन्टले भन्न खोजेको कुरा चाहिँ खास के हो भने जस्तै कहिलेकाहीँ के भइदिन्छ भने वन्यजन्तुहरूले बिउ खान्छन् होइन, बिउलाई खान्छन् उनीहरूले आहाराको रूपमा, अनि आहाराको रूपमा खाइसकेपछि त्यो सबै बिउ उम्रिन्छ भन्ने हुँदैन होइन। तर कतिपय बिउहरू चाहिँ के हुन्छन् भने जस्तै एकदमै राम्रो ज्वलन्त उदाहरण चाहिँ नेपालमा केलाई लिन सकिन्छ, जस्तै टिकको बिउ भयो, अनि अर्को चाहिँ तपाईँले काफल हेर्नु, काफल भयो होइन, काफल भयो। अनि अर्को चाहिँ एकदमै चराको माध्यमबाट राम्रो प्रसारण हुने बिउ भनेको चाहिँ टिमुर हो। टिमुर चाहिँ जति धेरै चराले चाहिँ राम्रोसँग चराले खाएर दिशा गर्छ नि, हो त्यो दिशा गरेको टिमुरको बिउको अङ्कुरण क्षमता एकदमै धेरै राम्रो हुन्छ भन्ने छ। जुम आइडी खोइ भने जुमबाट क्लासै भएको छैन हाम्रो यो लाइभ मात्रै हो क्लास है, जुममा छैन क्लास अहिले। जुमको क्लासै अब हाम्रो मधेस प्रदेशको फिजिकल सकिएपछि हाम्रो चाहिँ एकदमै सहुलियत दरमा डेली 60वटा क्वेसन प्लस अलिकति आधी घन्टा एक घन्टा जति क्लाससँगको हाम्रो एकदमै स्पेसल क्लास हुँदैछ। सबैभन्दा सस्तो र सबैभन्दा प्रभावकारी क्लास हुन्छ है त। Even a peacock is not a bird sir. अब पिकक भनेको के हो? पिकक भनेको मयुर होइन, मयुर चाहिँ बर्डमा पर्दैन, पिकक चाहिँ बर्डमा पर्दैन भन्नुभयो। Even a peacock is not a bird sir. ल ठिक छ। हो, अब हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि जस्तै हेर्नुहोस् है, अब हामी नेपालमा चाहिँ प्रयोग भइरहेका वन सम्वर्धन प्रणालीहरू चाहिँ खास गरी कतिवटा छन् त भन्दाखेरि नेपालमा कार्यान्वयनमा रहेका वन सम्वर्धन प्रणालीहरू विशेष गरी चारवटा प्रणालीहरू छन्। एउटा सरपट कटान प्रणाली अथवा क्लियर फेलिङ सिस्टम भन्छ, अर्को छत र उठ प्रणाली भन्छ, त्यसलाई चाहिँ सेल्टर रुट सिस्टम भन्छ, अर्को छनौट प्रणाली भन्छ, त्यसलाई सेलेक्सन सिस्टम भन्छ, अनि अर्को चारमा छ मुना प्रणाली भन्छ, मुना प्रणालीलाई चाहिँ के भन्छ त कपिस सिस्टम भन्छ है। हो यो कपिसका चाहिँ सिम्पल कपिस सिस्टम र कपिस विथ रिजर्भ भन्ने छ। यो यसका दुईटा शाखाहरू पनि छन्, हामीले अहिले हेरौँ न यसको क्लासमा। अब हामीले बुझ्न पर्ने कुरा के छ त भन्दाखेरि तपाईँले यो सिल्भिकल्चरका अथवा चाहिँ सिल्भिकल्चरको चाहिँ एउटा साइन्स नै हो यो है। यो चाहिँ अथवा अझ चाहिँ हामीले के भन्छौँ भने दिगो वन व्यवस्थापन भनेको चाहिँ वनको वैज्ञानिक तरिकाले व्यवस्थापन गर्ने एउटा आइडिया हो, एउटा प्रणाली हो, जसले चाहिँ साइन्टिफिक बेसिसमा चाहिँ के गर्छ, वनलाई व्यवस्थापन गर्छ भनिन्छ। त्यसैले यसमा केही कुराहरू टेक्निकल कुराहरू छ, केही साइन्टिफिक कुराहरू पनि छ, त्यस्तो कुराहरू। अब हामीले के हो त क्लियर फेलिङ सिस्टम अथवा सर्बट कटान प्रणाली भनेको के हो त भन्दाखेरि तपाईँले सजिलोसँग बुझ्नलाई अब यहाँ यो त धेरै संसार छ यसमा, अब तपाईँ सबै सारा संसार पढेर तपाईँलाई वन रक्षकमा काम छैन होइन।
हो, त्यसैले नचाहिने कुरालाई पढेर टाउको नदुखाउने। सरसर्ती सरपट कटान प्रणाली भनेको के हो त भन्दाखेरि जस्तै हेर्नु, यहाँ चाहिँ के गरिन्छ त भन्दाखेरि यसमा के गर्यो त यसले यो चाहिँ अब यो जस्तै यो आफै प्राकृतिक रूपमा उम्रेका बिरुवालाई चाहिँ गोडमेल गर्यो अथवा काटछाँट गर्यो होइन। हामीले टेन्डिङ अपरेसन भनेको पढाएको थियौँ। टेन्डिङ अपरेसन भनेको चाहिँ गोडमेल गर्ने, झाडी सफाइ गर्ने, हाँगा काट्ने, पत्ल्याउने, एक्ल्याउनेहरूलाई चाहिँ टेन्डिङ अपरेसन भन्छ होइन। टेन्डिङ अपरेसन गर्यो अनि टेन्डिङ अपरेसन गरिसकेपछि यी रुखहरू चाहिँ म्याच्योर भयो भनेको परिपक्व भए है, परिपक्व भए, काट्न लायक भए। काट्न लायक भएका रुखहरू चाहिँ हेर्नु त यतापट्टिको अब यो अप्सन जस्तै ए बी र सीमा जाँदाखेरि यसले के गर्यो, सर्लकै रूपमा चाहिँ के गर्थ्यो, क्लियर रूपमा चाहिँ काटिदियो र यो ग्राउन्ड नै खाली गरिदियो। खाली गरिसकेपछि अब फेरि यहाँ के हुन्छ, तल यो अलि चित्रमा देखाएर चाहिँ काट्ने चाहिँ चित्र, अनि यहाँ फेरि के हुन्छ त भन्दाखेरि यहाँ फेरि के गरिन्छ, अनि फेरि अब पुनरुत्पादन विभिन्न प्रकारको माध्यमबाट जस्तै आर्टिफिसियल हुन, कृत्रिम हुनसक्छ, प्राकृतिक हुनसक्छ, विभिन्न माध्यमबाट हामीले फेरि यहाँ के गर्छौँ त भन्दाखेरि फेरि यहाँ बिरुवा उत्पादन गर्छौँ, बिरुवा पुनरुत्पादन बनाउँछौँ, पुनरुत्पादनलाई फेरि गोडमेल गरिन्छ, गोडमेल गरेपछि फेरि परिपक्व हुन्छ, परिपक्व भइसकेपछि हामीले चाहिँ के गरिदिन्छौँ, यसलाई एकै अपरेसनमा सर्लक्कै ल्याएर काटिदिन्छौँ। हो, यसरी काट्ने प्रणालीलाई चाहिँ के भनिन्छ, क्लियर फेलिङ सिस्टम अथवा चाहिँ सरपट कटान प्रणाली भन्छ। परीक्षामा सोध्छ यो प्रश्नहरू। You must have said पैयुँ भनेर चाहिँ पैयुँको बिउ पनि हो है। तपाईँले पैयुँको बिउ पनि चराचुरुङ्गीले खाएपछि, वन्यजन्तुले खाएपछि एकदम धेरै त्यसको अङ्कुरण क्षमता राम्रो हुन्छ। अनि जस्तै यसमा के भनेको छ, जस्तै सरपट कटान प्रणाली भनेको तपाईँले के बुझ्ने, सबै रुखहरू एउटै अपरेसनमा अथवा एकै पटक काटिने प्रणालीलाई सरपट कटान प्रणाली भनिन्छ भन्ने कुरा बुझ्ने होइन। अर्को चाहिँ सरपट कटान प्रणालीमा चाहिँ के अरे पुनरुत्पादन कसरी प्रवर्धन गरिन्छ त भन्दाखेरि कृत्रिमबाट पनि हुनसक्छ पुनरुत्पादन होइन, अर्को प्राकृतिकबाट पनि हुनसक्छ। तर हामीले के गर्छौँ त भन्दाखेरि सामान्यतया हामीले जब क्लियर फिलिङ सिस्टम हानिसकेपछि हामीले चाहिँ पुनरुत्पादनलाई चाहिँ हामीले प्रायः जस्तो चाहिँ कृत्रिम माध्यमबाट गर्छौँ। एउटा चाहिँ कि त सिधै त्यो खाली क्षेत्रभरि जोतेर बिउ छरिदिन्छौँ खनजोत गरेर, अर्को के गर्छौँ त भन्दाखेरि त्यो क्षेत्रमा चाहिँ हामीले के अरे त्यो क्षेत्रमा चाहिँ हामीले नर्सरीमा भएको बिरुवाहरूलाई चाहिँ लगेर वृक्षारोपण गरिदिन्छौँ। तर नर्सरीमा लगेर वृक्ष गरेको को बिरुवालाई लगेर वृक्षारोपण भन्दा पनि नेपालमा धेरै चलेको कुरा चाहिँ के हो त भन्दाखेरि प्राकृतिक रूपमै चाहिँ के गरिदिने त भन्दाखेरि त्यहाँ खाली क्षेत्रमा चाहिँ जब जहाँ चाहिँ क्लियर फिलिङ हानिन्छ, क्लियर फिलिङ हानेको क्षेत्रमा चाहिँ खनजोत गरिदिने, अनि पछि बिउहरू चाहिँ आफै उत्पादन हुन्छ। किन त भन्दाखेरि सालको बिउहरू चाहिँ, सालको बिरुवाहरू चाहिँ नर्सरीमा उत्पादन गरिँदैन, त्यसको पुनरुत्पादन चाहिँ, सालको पुनरुत्पादन चाहिँ नेपालमा के कसरी हुन्छ, प्राकृतिक माध्यमबाट हुन्छ। यो एकदमै धेरै सोधेको लोकसेवामा। जस्तै सालको है, हो सालको चाहिँ, सालको पुनरुत्पादन चाहिँ के हुन्छ अरे भन्दाखेरि सालको पुनरुत्पादन चाहिँ के हुन्छ, सामान्यतया चाहिँ प्राकृतिक माध्यमबाट हुन्छ। एकदमै धेरै सोधेको यो परीक्षामा। हो, त्यसैले अब अर्को कुरा बुझ्ने के त भन्दाखेरि अब यो प्रणाली है अथवा चाहिँ यो क्लियर फेलिङ सिस्टम प्रणाली चाहिँ कहाँ लागु हुन्छ त भन्दाखेरि क्लियर फेलिङ सिस्टम चाहिँ हो, यो क्लियर फेलिङ सिस्टम चाहिँ तराईमा मात्रै, तराई हो, तराई भन्दाखेरि चाहिँ मधेश प्रदेश मात्रै होइन, फेरि तराई भनेको तपाईँले के बुझ्ने, नेपालमा जम्मा दुईटा भूभाग छन्। एउटा हिसाबले हेर्दाखेरि यस्तो भूभागहरू छ होइन, यस्तो भूभागहरू छ भने हामीले के बुझ्ने भने तराई भनेको not only के अरे मधेश प्रदेश, मधेश प्रदेश मात्रै तराई होइन के, हाम्रो चाहिँ तराई भन्ने बित्तिकै मधेश प्रदेश अथवा त्यहाँ भन्ने त्यो होइन। तराई भनेको जस्तै तपाईँको हुम्ला पनि हुनसक्छ, जुम्ला पनि हुनसक्छ होइन, अथवा चाहिँ के अरे विभिन्न प्रकारका जस्तै के अरे सिन्धुली, रसुवा जहाँ पनि हुनसक्छ। जस्तै यस्तो पहाड हो, अब यसरी पहाड भइसक्यो, यस्तो भएर यस्तो भएर यस्तो पहाड आएको हो, यो समथर भागमा चाहिँ के अरे सरपट कटान प्रणाली अवलम्बन गर्न सकिन्छ, तर भिरालो क्षेत्रमा सरपट कटान प्रणाली अवलम्बन गरिँदैन। हो, त्यसैले हामीले के बुझ्ने त भन्दाखेरि सरपट कटान चाहिँ कहाँ उपयुक्त हुन्छ त भन्दाखेरि समथल जमिनमा अथवा तराई भन्दा पनि तपाईँले समथल भन्ने हुन्छ है, समथल जमिनमा चाहिँ के हुन्छ, यो चाहिँ उपयुक्त हुन्छ, भिरालो जमिनमा चाहिँ यो हुँदैन। हो, भिरालो जमिनमा अथवा भिरालो क्षेत्रमा किन सरपट कटान प्रणाली हुँदैन त भन्दाखेरि यसले भुछे हुने सम्भावना हुन्छ।
अब अर्को छ छत्रउठ प्रणाली है। छत्रउठ प्रणाली भनेको के हो? आंशिक रूपमा रुखहरू कटान गरी स्वस्थ रुखहरूलाई बिउ दिने रुखको रूपमा छोड्ने। जस्तै हेर्नुहोस्, अब यताबाट हामीले सर्टसर्ती लगाएर हेर्दै गयो भने, अब हेर्दै गयो भने हामी देख्न सकिन्छ। जस्तै अब चित्र ए, बी, सी र डी यसरी हेरे पनि हुन्छ। अब यहाँ के भयो त भन्दाखेरि जस्तै हेर्नु है, अब यहाँ के भइदियो भन्दाखेरि जस्तै अब यसलाई जताबाट हेरे पनि हुन्छ। जस्तै अब हामीले के गर्यौँ त भन्दाखेरि यो पुरै घना जङ्गल छ। घना जङ्गलबाट चाहिँ हामीले के गरिदियौँ त भन्दाखेरि घना जङ्गलबाट हामीले चाहिँ विभिन्न प्रकारका रुखहरूलाई अथवा चाहिँ परिपक्व भएका रुखहरूलाई चाहिँ हामीले केही रुखहरूलाई हटाइदियौँ। हो, हटाइसकेपछि के भयो त भन्दाखेरि हटाइसकेपछि अब कतिपय ठाउँको बिचको भागहरू खाली भयो होइन, खाली भयो। हो, खाली भइसकेपछि अब तपाईँले यताबाट हेर्न सक्नुहुन्छ। हो, खाली भइसकेपछि अब यहाँ के भयो? अब यो खाली भएको बिरुवा त साना साना हुन्छन् यिनी बिरुवाहरू होइन, यिनी बिरुवा साना साना हुन्छन् र यिनले प्रत्यक्ष रूपमा घाम पानी अथवा हुरी बतास असिना हिउँपात सहन सक्दैनन्। हो, नसक्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ प्राकृतिक रूपमा चाहिँ स्याहार गर्नको लागि अथवा चाहिँ छाया दिनको लागि हामीले केही रुखलाई चाहिँ माउ रुखको रूपमा, जस्तै कुखुराले माउ कुखुराको पोथीले चाहिँ आफ्ना 20-22 वटा चल्लालाई पनि आफ्नो पखेटा मुनि छोपेर यसरी छोपेर चाहिँ राख्छ नि, हो त्यस्तै गरेर राख्नको लागि हामीले ठाउँ ठाउँमा के गर्यौँ त भन्दाखेरि यो माउ रुखहरू राख्यौँ। हो, माउ रुख राखिसकेपछि अनि त्यो माउ रुख राखिसकेपछि हो यसरी गरिने प्रणालीलाई चाहिँ के गरिन्छ त भन्दाखेरि भनिन्छ छत्रउठ प्रणाली भनिन्छ। छत्रउठ प्रणालीमा चाहिँ जुन रुख चाहिँ तपाईँले छाया दिनको लागि राखिन्छ ती रुखहरूले के गर्छन् त माउ रुखको काम पनि गर्छन्, तिनले छाया पनि दिन्छन् र बिउ पनि दिन्छन् भन्ने कुरा सम्झिनु पर्यो। अनि यस प्रणालीमा प्राकृतिक पुनरुत्पादन प्रक्रियालाई प्रोत्साहन गरिन्छ भनेको मतलब जस्तै अब हेर्नु, हो यिनी रुखहरू यहाँ भएको रुखहरू माउ रुख हुन्। हो यो माउ रुखले जब खाली हुन्छ नि, यो जमिन खाली हुने बित्तिकै यो माउ रुखबाट बिउ फल्छ। अनि बिउ फलिसकेपछि त्यो बिउ चाहिँ विभिन्न माध्यमले चाहिँ के हुन्छ, छरिएर चाहिँ जमिनमा झर्दाखेरि फैलिन्छ, हावाले पानीले विभिन्न कारणले चाहिँ फैलिन्छ र अनि यो खाली क्षेत्रमा चाहिँ के हुन्छ, आफै प्राकृतिक पुनरुत्पादन हुन्छ। त्यसैले यो प्रणाली प्रायः जसो चाहिँ के गरिन्छ, सालको वनमा प्रयोग गरिन्छ। धेरै जसो नेपालमा चाहिँ तपाईँको तराईको वनमा चाहिँ तपाईँलाई सोध्यो भने अहिले नेपालमा सबैभन्दा धेरै प्रयोग हुने वन सम्वर्धन प्रणाली कुन हो भन्यो भने यो सेल्टर वुड सिस्टम भन्छ। यसका सेल्टर वुड सिस्टममा पनि regular shelter wood system, irregular shelter wood system, यसका धेरै शाखाहरू छन्। तर हामीले त्यतातिर जान परेन। हामीले बुझ्ने के त भन्दाखेरि इरेगुलर सेल्टर वुड सिस्टम अथवा चाहिँ सेल्टर वुड सिस्टम चाहिँ नेपालको प्रायः जसो चाहिँ के गरिन्छ, सालको वनमा लगाइन्छ। सालको वनमा किन लगाइन्छ त भन्दाखेरि सालमा चाहिँ अब एकैचोटि सर्पट कटान गर्न सम्भव हुँदैन। अब यो खास गरी हामीले धेरै ठाउँमा चाहिँ यो अभ्यास हुँदैन, किनभने यसले जैविक विविधतादेखि लगायत हरेक हिसाबले चाहिँ यो चाहिँ उपयुक्त मानिँदैन सर्पट कटान प्रणाली चाहिँ। जस्तै हामीले कुनै वन क्षेत्रलाई एकै अपरेसनमा सर्लक्कै लगाएर खाली गर्यो भने समस्या के हुन्छ त भन्दाखेरि त्यहाँ भएको वन्यजन्तुहरूको वासस्थान विनाश हुन्छ, वन्यजन्तु सँगसँगै जैविक विविधताको ह्रास हुन्छ। त्यसैले वातावरणीय दृष्टिकोणले पनि सर्पट कटान प्रणाली चाहिँ त्यति उपयुक्त मानिँदैन। तर छत्रउठ प्रणालीमा के हुन्छ त केही रुखहरू चाहिँ राखिने भएको कारणले गर्दाखेरि वन्यजन्तुको वासस्थान पनि अझै के अरे सुरक्षित हुन्छ होइन। हो त्यसरी राखेका रुखहरू ठाउँ ठाउँमा राखेका रुखहरूले के गर्छन्, जस्तै अब हेर्नुहोस्, यसलाई मैले अझ स्पष्टसँग बुझाइदिन्छु है। ल छत्रउठ प्रणाली जस्तै अब यो भयो, हो यो अब खाली क्षेत्र हो। अब यसमा चाहिँ विभिन्न प्रकारका बिरुवाहरू छन् होइन, मानव बिरुवाहरू। अब पहिले ठुला रुखहरू थियो, हामीले त्यो रुखहरू सबै हटाइदियौँ। हटाइसकेपछि अब खाली क्षेत्रहरू भयो। खाली क्षेत्र भएपछि अब जस्तै हामीले एउटा यहाँ ठुलो रुख राख्यौँ, एउटा यहाँ ठुलो रुख राख्यो, अनि एउटा यहाँ ठुलो रुख राखिन्छ। हो यिनी रुखहरू के हुन् त भन्दाखेरि यिनी रुखहरूले के काम गर्छन् त भन्दाखेरि छत्र दिने काम गर्छन्। हो जस्तै अब माथिबाट हेर्दाखेरि तपाईँको माथिबाट हेर्दाखेरि जस्तै हेर्नु यताबाट घाम आउँछ, हावा आउँछ, असिना आउँछ होइन, पानी आउँछ, विभिन्न प्रकारको हुरी बतास आउँछ, सबैलाई यो बिरुवाले सहन सक्दैनन्। हो नसक्ने भएको कारणले गर्दाखेरि यो अत्याधिक यो रुखको छत्रले चाहिँ के गरिदिन्छ, यो बिरुवाको लागि छाप अथवा छानाको काम गरिदिन्छ। तर यो सँगसँगै अब कतै त खाली क्षेत्र पनि हुन्छ। खाली क्षेत्र भएको कारणले यिनी छत्र रुखहरूले के गर्छन् त, यिनी छत्र रुखले माउ रुखको काम पनि गर्ने भएको कारणले यिनी रुखहरू जब फल लाग्छ, हो फल लागिसकेपछि यिनी रुखहरूमा भएको फलबाट लागेको बिउ चाहिँ यहाँ के हुन्छ, विभिन्न प्रकारले यहाँ फैलिन्छ र फेरि यहाँबाट के हुन्छ, अर्को पुनः चाहिँ बिरुवा उम्रिन सुरु गर्छ। अनि यस्तो प्रकारको प्रणालीलाई के भनिन्छ, छत्रउठ प्रणाली भनिन्छ।
यहाँसम्म क्लियर छ? केही नबुझेको कुरा छ भने भन्नु त ल। इरेगुलर सेल्टर रुट सिस्टम भनेको मतलब चाहिँ तपाईँले सेल्टर रुट सिस्टम अवलम्बन गर्दाखेरि तपाईँले पहिलो कुरा के बुझ्नुहोस् भने रेगुलर र इरेगुलर भन्ने कुरा बुझ्नुहोस् है। जस्तै रेगुलर र इरेगुलर भनेको के हो भन्ने कुरा बुझ्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तै हेर्नु, म तपाईँलाई सिकाइदिन्छु, भनिदिन्छु है त। जस्तै अब हेर्नुहोस् यता, अब यो एउटा दुईटा तिनवटा 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 यस्तो खालका यिनी यो गोलो भाग छ। यो गोलो भागलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि जस्तै यिनीहरू मानौँ यिनीहरू रुख हुन् अहिले सपोज है, रुख हुन्। तर रुख भइसकेपछि अब हामीले के गर्छ त भन्दाखेरि रेगुलर सेल्टर रुट सिस्टमले के गर्छ त भन्दाखेरि लगातार रूपमा चाहिँ दायाँ बायाँ केही नगरेर यताबाट चाहिँ सर्लक्क लाएर रुखहरू हटाउँदै जाने होइन। जस्तै यो वनलाई चाहिँ एउटा खण्ड मान्ने, एउटा खण्ड मानिसकेपछि यहाँको रुखहरू चाहिँ बाक्लो बाक्लो रुखहरू हटाएर सबै बाक्लो बाक्लो रुखहरू हटाउने र अनि प्रति हेक्टर अब विभिन्न प्रायोजन हुन्छ। जस्तै अब वैज्ञानिक वन अथवा दिगो वन व्यवस्थापनमा चाहिँ 15 देखि 25 वटासम्म माउ रुख राख्ने भनेको छ प्रजाति अनुसार। अनि हामीले फोटो सङ्कलन गर्दाखेरि फेरि सल्लाहको हकमा चाहिँ बिउ प्रसारण धेरै टाढासम्म हुने भएको कारणले प्रति हेक्टरमा 5वटा रुख राख्दाखेरि पुग्छ भन्ने छ होइन। हो यसरी चाहिँ के गरिन्छ त भन्दाखेरि रेगुलर सेल्टर रुट सिस्टममा जस्तै अब हामीले रेगुलर सेल्टर रुट सिस्टम गर्दाखेरि के गर्छौँ त भन्दाखेरि जस्तै हेर्नु यो अब जस्तै यो रुख हटायो, यो रुख हटायो होइन, यो रुख हटायो, यो हटाइदियो, यो हटाइदियो, यो हटायो, यो हटायो, यसरी हटाउँदै जान्छौँ हामीले सलक्क लाएर है रेगुलर सेल्टर रुट सिस्टममा। तर अब इरेगुलर सेल्टर रुट सिस्टममा फेरि के गर्छौँ त भन्दाखेरि इरेगुलर सेल्टर रुट सिस्टममा फेरि हामीले के गर्छौँ त भन्दाखेरि हो यसलाई पनि हामीले के गर्ने त भन्दाखेरि यो भागलाई पनि हामीले विभिन्न ब्लकमा बाँड्ने। हो ब्लकमा बाँडिसकेपछि अहिले चाहिँ पहिलो वर्ष चाहिँ यो खण्डबाट यो हटाउने, यो हटाउने, यो हटाउने यति भयो। अनि अर्को वर्ष फेरि यसलाई छोडिदिने, यसलाई नचलाउने। अनि अर्को वर्ष फेरि यतापट्टिको खण्डबाट यसरी हटाउने गरेपछि एउटा छोड्ने एउटा लिने भनेपछि यो के भयो, इरेगुलर भयो। हो यसरी गरिन्छ भने यसलाई इरेगुलर सेल्टर रुट सिस्टम भनिन्छ। अब नेपालमा चाहिँ किन यो लागु हुन्छ त भन्दाखेरि रेगुलर सेल्टर रुट सिस्टम अवलम्बन गर्नको लागि त वनको अवस्था सबै एउटै हुन पर्यो, एउटै हुँदैन। हाम्रो वन त एक छेउबाट अर्को छेउसम्म एउटै प्रकारको प्रजातिहरू हुँदैनन्, समान तरिकाले वन हुँदैन। हो त्यो नभएको कारणले कुनै कुनै ठाउँमा चाहिँ सिस्टमले यहाँ काम गर भने पनि त्यहाँ चाहिँ काम गर्न मिल्दैन। किन मिल्दैन त भन्दाखेरि त्यहाँ वनै हुँदैन। जस्तै यस्तो भइदिन्छ हेर्नु, जस्तै के भइदिन्छ अरे, जस्तै अब हामीले यताबाट काम गर्दै गइयो, काम गर्दै गइयो, अनि काम गर्दै जाँदाखेरि काम गर्दै गयो, यसरी काम गर्दै गयो। अब यहाँ समस्या के भइदिन्छ भने हेर्नुहोस् त, अब यताबाट काम गर्दै जाँदाखेरि अब जस्तै यो छेउमा जाँदाखेरि चाहिँ बिरुवा हुँदैनन् के, अर्को साइडमा जाँदाखेरि एउटामा गऱ्यो, अर्कोमा जाँदाखेरि अर्को साइडमा गर्न पनि तर त्यहाँ बिरुवा हुँदैन। त्यो नभएको कारणले गर्दाखेरि यो उपयुक्त हुन सक्दैन। त्यसैले तपाईँले के बुझ्ने त भन्दाखेरि इरेगुलर सेल्टर रुट सिस्टम विशेष गरी चाहिँ के अरे सेल्टर रुट सिस्टम विशेष गरी सालको वनमा प्रयोग गरिन्छ। तर यो चाहिँ अब भौगोलिक क्षेत्रको हिसाबले गर्दाखेरि त्यो उच्च हिमाली क्षेत्रमा एकदमै उपयुक्त मानिन्छ। उच्च हिमाली क्षेत्रमा के हुन्छ त भन्दाखेरि तल साना बिरुवाहरू हुने भएको कारण हुने र माथिबाट हिउँ पर्ने भएको कारणले गर्दाखेरि माथिल्लो बिरुवाहरूले चाहिँ माथिको ठुलो बिरुवाहरूले तलको बिरुवालाई छेक्छन्, बचाउँछन्। विभिन्न प्रकारको हावा हुरी अथवा हिमपातबाट बचाउने भएको कारणले उच्च हिमाली क्षेत्रमा पनि उपयुक्त हुन्छ यो। सल्लाहको वनमा चाहिँ खासै अब इरेगुलर सेल्टर रुट सिस्टम लगाइँदैन। सल्लाहको वनमा खास गरी क्लियर के अरे सेलेक्सन सिस्टम लगाइन्छ। तर तराईमा विशेष गरी चाहिँ सालको वनमा चाहिँ अहिले सबैभन्दा धेरै प्रयोग हुने प्रणाली भनेको के हो, सेल्टर रुट सिस्टम अथवा चाहिँ छत र उठ प्रणाली हो। यो चाहिँ तराईमा विशेष उपयोगी हुन्छ भन्ने कुरा सम्झिनु। तराई र तराई हिमालमा र यो पहाडमा पनि उपयुक्त हुन्छ यो। छनौट प्रणाली। अब छनौट प्रणाली भनेको के हो त भन्दाखेरि छनौट प्रणाली भनेको चाहिँ अब विभिन्न प्रकारको जस्तै अब यतापट्टि हेर्न सकिन्छ छनौट प्रणालीमा जस्तै अब हामीले यहाँ के गरिन्छ त भन्दाखेरि जस्तै यो यति रुखहरू टन्नै रुखहरू छन् होइन, यो रुखहरू छन्। हो यो एकदमै यो भनेको मतलब चाहिँ के हुन्छ भन्दाखेरि यिनी भनेको मिडिल भनेको मध्य उमेरका रुखहरू भए, यिनी भनेको पोलहरू भए, यो भनेको लाथाहरू भए, अनि यिनी बिरुवाहरू भए होइन, वनमा बिरुवा भए। बिरुवा भए भने अब हामीले के गर्नु त, बिरुवाहरू बढ्दै जाँदा बढ्दै जान्छन्, बढ्दै गएपछि पोल के अरे लाथ्रा बन्छन्, लाथ्रा ठुलो भयो भने पोल बन्छ, पोल ठुलो भयो भने चाहिँ अब रोटेसन एयर अथवा बाली चक्र नपुगेका तर हेर्दाखेरि चाहिँ मिडिल एज भनेको मान्छेको अधवैसी भने जस्तै कि युवा अवस्थाबाट पनि माथि गइसक्यो अनि वृद्ध अवस्था पनि पुगेको छैन, त्यो बिचको समयलाई के अरे अधवैसी भने जस्तै यी रुखहरू चाहिँ पोलभन्दा माथि पुगेका होइन तर परिपक्व नभएका, जस्तै 30 सिएमभन्दा बढी ब्यास क्रस गरेका तर काट्नको लागि चाहिँ बाली चक्र पुरा नगरेका रुखहरू यिनी मिडिल एजका रुखहरू भए। अब यिनी चाहिँ परिपक्व हुन्छन्, परिपक्व भइसकेपछि के गरिन्छ त भन्दाखेरि अब हामीले यहाँ परिपक्व भएको मध्येबाट हेर्नुहोस् है, परिपक्व भएको मध्येबाट जो कालो लगाएको छ हो यो कालो लगाएका रुखहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हटाइदिन्छौँ, छान्ने, जहाँ जहाँ बाक्लो छ त्यताबाट छान्ने। यसलाई चाहिँ कहिलेकाहीँ प्रकृतिसँग मिल्दोजुल्दो वन सम्वर्धन प्रणाली पनि भन्छ, किनभने यो काम प्रकृतिले पनि गर्छ यो है। प्रकृतिले के गर्छ, जो बुढो पाखा अथवा त्यस्तो रुखहरू छन् त्यसलाई चाहिँ पहिल्यै चाहिँ बुढो हुँदै जान्छन्, बुढो भइसकेपछि केही समयपछि सुक्छन्, सुकेपछि कुहिन्छन् अनि ढल्छन्। अनि यतापट्टि आइसकेपछि अब एकदमै बुढो भइसकेका रुखहरू हामीले के गर्यौँ भने हेर्नुहोस्, यसमा चाहिँ हामीले खास गरी 5वटा डी छनौट प्रणालीमा रुखहरूको वार्षिक स्वीकार्य कटान गर्दाखेरि अथवा रुखहरू हटाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने सोध्यो भने जस्तै एउटा हामीले 4D भन्ने कुरा छ। यो 4D भनेको चारवटा डी भनेको जस्तै चारवटा डी भनेको के हो, एउटा भनेको यो डेड भन्ने, यसलाई डेड भन्ने सम्झिने एउटा डीलाई डेड भनेको मरिसकेको भयो एउटा। अनि अर्को चाहिँ डाइङ भनेको चाहिँ मरि नसकेको तर मर्न लागेको है, अब केही समयमा मर्ने जस्तो हुन्छ नि त लक्षण देखाएको डाइङ भनेको। अनि अर्को चाहिँ डिफेक्ट भनेको चोट पटक लागेको है, अथवा घाउ अथवा चोट पटक लागेको भयो। अर्को डिके भनेको चाहिँ कुहिएका रुखहरू। चार प्रकारका रुखहरू छनौट प्रणालीमा वन पैदावार सङ्कलन गर्दाखेरि अथवा चाहिँ रुख सङ्कलन गर्दाखेरि चाहिँ के गरिन्छ त भन्दाखेरि सबैभन्दा पहिले चाहिँ के गरिन्छ, चारवटा डीलाई चाहिँ याद गरिन्छ। हो कस्तो रुखहरूलाई चाहिँ पहिला छान्ने भन्ने कुरा हो यो। स्क्रिन क्लियर छैन भन्नुभएको छ, स्क्रिन क्लियर छैन भने तपाईँको नेटको समस्या होला जस्तो लाग्छ, किनभने मैले मेरो अगाडि पनि यो मोबाइलको डिभाइस छ, हेर्नु मैले तपाईँलाई देखिन्छ कि देखिँदैन भनेर मैले आफै पनि हेरिरहेको हुन्छु होइन, तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ है, यसमा चाहिँ एकदमै क्लियर छ। यो तपाईँको ऱ्यान्डमली हावातालमा चाहिँ यत्तिकै जे जस्तो भयो होस् भनेर चाहिँ गराएको होइन यो है। मेरो आफ्नै अगाडि स्क्रिन छ, मैले मेरो मोबाइलमा पनि अरू आइडीबाट मैले स्क्रिनबाट यो लाइभ आफै पनि हेरिरहन्छु, किनभने कहाँ बिग्रिन्छ के बिग्रिन्छ भन्ने कुराहरू आफूलाई पनि जानकारी लिन पऱ्यो नि त। मैले तपाईँलाई क्लासमा आउने एक घन्टासम्म ननस्टप बोल्ने तर यसको सिकाइ केही भएन भन्ने हो भने त त्यसको के अर्थ भयो त नि। तपाईँको कहिलेकाहीँ नेटले समस्या भएन, आफ्नो नेटको समस्या भयो भने तपाईँले अब त्यो नेटलाई चाहिँ के गर्न सकिन्छ त्यो व्यवस्था मिलाउनु पर्यो। अब मैले चाहिँ अब त्यो त अब मैले त्यसको लागि मैले के भनौँ। If the diameter is not measured, the height is not measured when counting trees. यो के लेख्नुहुन्छ तपाईँले एकचोटि भन्नु त, फेरि मलाई यो क्लियर गरिदिनु। तपाईँले भन्न खोजेको कुरा खास के हो भन्नु न। तपाईँ मलाई जहाँसम्म लाग्छ तपाईँले आफैले लेखाएको इङ्ग्लिस त होइन, यो ट्रान्सलेटरले बिगारिदियो हो, त्यो मोबाइलको सेटिङमा मिलाउनुहोस् तपाईँले है। If the diameter is not measured होइन, the height is not measured when counting tree भनेको रुखको के अरे रुखको उचाइ पनि नापिएन अरे अनि डायमिटर पनि नापिएन भने अनि चाहिँ कहिले चाहिँ रुख गणना गरिन्छ भने के भने अब यसको उत्तर मैले के दिउँ भन्नु त ल। You must be in a remote area.
हो, अब तपाईँले के बुझ्न पर्यो त भन्दाखेरि सेलेक्सन सिस्टम भनेको के हो त भन्दाखेरि सेलेक्सन सिस्टम भनेको चाहिँ के हो त, एकदमै के अरे एकदमै हजुरको ल्याङ्ग्वेज चेन्ज छ भने मेरो ल्याङ्ग्वेज नेपालीमा आउन्न हो कि केही मिस्टेक भयो? ट्रान्सलेटर कतै केही ट्रान्सलेट भएर छैन हो? हो, नेपालीमा आएको छैन म बोलेको? तपाईँको समस्या हो, त्यहाँ कहाँ कहाँ के के मिलाउँदाखेरि तपाईँले त्यो ट्रान्सलेटरमा हालिदिनु भयो होला। हो, त्यो सेटिङमा ट्रान्सलेट हुन्छ, त्यो चाहिँ मिलाउनु होला है। मैले नेपालीमै हाले जस्तो लाग्छ, नेपालीमै हालेको छु मैले ट्रान्सलेट। अब तपाईँले क्लियर फेलिङ सिस्टमको के बुझ्नु पर्यो अरे? Clear felling sorry selection system भनेको के हो? सेलेक्सन सिस्टम भनेको कुनै पनि वन अथवा रुखहरू परिपक्व भइसकेपछि ती रुखहरूलाई के गर्ने त भन्दाखेरि कुहिएको, सबैभन्दा पहिले मरेको, मर्न लागेको, रोग लागेको र के अरे चोटपटक लागेका रुखहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर चाहिँ छनौट गरिन्छ। हो, यो छनौट पनि तपाईँको जथाभावी यत्तिकै हावादारी हुँदैन, यसका केही नियमहरू छन्। अब यत्तिकै जहाँ मन लाग्यो त्यही छान्ने होइन। जस्तै हामीले आफ्नो कृषि बालीमा मकै रोप्छौँ, मकै रोपिसकेपछि मकै उम्रिन्छ, उम्रेको मकै छान्दाखेरि के आइडिया लगाइन्छ त्यही कुरा बुझ्ने। कस्तो रुखलाई चाहिँ राखिन्छ त भन्दाखेरि राम्रो एकदमै पछि भविष्यमा पनि राम्रो उत्पादन दिन सक्ने खालका रुखहरूलाई चाहिँ राख्ने अथवा वृद्धि विकास राम्रो हुने खालका रुखहरूलाई राख्ने र अरू रुखहरूलाई चाहिँ वृद्धि विकास रोकिएका चोटपटक लागेका त्यस्ता रुखहरूलाई चाहिँ हामीले के गर्ने त हटाइदिने है त। मुना प्रणाली भनेको छ होइन। मुना प्रणाली भनेको चाहिँ के हो भन्ने कुरा छ। मुना प्रणाली भनेको के हो त भन्दाखेरि भनेको चाहिँ अब खास गरी हामीले बुझ्ने कुरा यहाँ त चित्रमा दिएको छ, हेर्नुहोस्। जस्तै मुना प्रणाली भनेको अब जब हामीले रुखलाई काट्छौँ, रुखलाई काटिसकेपछि जस्तै हेर्नु एक नम्बरमा के भयो, यो रुखलाई काटियो, रुखलाई काटिसकेपछि रुखको माथिको ठुटा बाँकी भयो। ठुटाबाट पहिलो वर्षमा ठुटाबाट धेरै बिरुवाहरू पलाए होइन, ठुटाबाट धेरै बिरुवाहरू पलाए। अनि ठुटाहरूबाट धेरै बिरुवा पलाइसकेपछि अब यो बिरुवाहरू चाहिँ माथि ठुलो हुँदै जान्छन्, तर हामीले सबै बिरुवालाई चाहिँ पाल्न सक्दैनौँ। सबै बिरुवाहरू पाल्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले यो बिरुवालाई के गरिन्छ त भन्दाखेरि जस्तै हेर्नुहोस्, जस्तै एउटा यो एउटा रुखको ठुटा हो होइन, यो ठुटा हो। जब ठुटोलाई तपाईँले काट्नुभयो, काटिसक्यो ठ्याक्क एक वर्षपछि योबाट धेरै बिरुवाहरू यस्तो बिरुवाहरू पलाउँछन् ठुटोबाट है। अनि पलाइसकेपछि एक वर्षमा यो धेरै पलाउँछन्। अब हामीले दोस्रो वर्षमा के गर्छौँ त भन्दाखेरि दोस्रो वर्षमा चाहिँ यिनी सबै मध्येबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सरी यो चाहिँ काटेको एक वर्षमा चाहिँ यति धेरै मुनाहरू हुन्छन् यसमा होइन, मुनाहरू हुन्छन्। मुनाहरू भइसकेपछि अब यो सबै पाल्न सम्भव हुँदैन, किनभने सबै पालेर सबै रुखहरू हुने होइनन्। हो, त्यो सबै पाल्नु भनेको तिनीहरूको प्रतिस्पर्धा, खानेकुरादेखि लिएर हरेक कुरामा प्रतिस्पर्धा बढ्छ। त्यसैले कुनै पनि त्योबाट पलाएको मुनाबाट पलाएको रुखहरू राम्रो हुन सक्दैन। हो, त्यसैले हामीले पहिलो वर्षमा हामीले के गर्छौँ, काटेको ठ्याक्कै एक वर्षपछि यसरी पलाएको हुन्छ। अनि हामीले के गर्छौँ त भन्दाखेरि राम्रो राम्रो खालको चाहिँ एकदमै राम्रो र भोलि रुख हुन सक्ने खालको चाहिँ राम्रो मुनाहरूलाई चाहिँ राम्रो तिनवटा मुनालाई राख्छौँ र अरू सबै मुनालाई हामीले हटाइदिन्छौँ है। अनि फेरि दोस्रो हामीले के गर्छौँ, दोस्रो वर्ष अर्को दोस्रो वर्षमा हामीले के गर्छौँ त भन्दाखेरि अर्को दोस्रो वर्षमा हामीले फेरि अनि फेरि के गरिदिन्छौँ, यो तिनवटा मध्येबाट है, यो तिनवटा मध्येबाट पनि दुईटा जुन राम्रो छ त्यसलाई राखिदिन्छौँ र एउटालाई हटाइदिन्छौँ। अब दुईटा बाँकी भयो। अनि अब तेस्रो वर्षमा हामीले फेरि के गर्छौँ, तेस्रो वर्षमा हामीले के गर्छौँ त भन्दाखेरि तेस्रो वर्षमा हामीले के गर्छौँ, यो दुईटा मध्येबाट एउटा जुन राम्रो छ त्यसलाई चाहिँ राखिदिन्छौँ है। एउटा जुन राम्रो छ त्यसलाई मात्रै राख्ने। राखिसकेपछि अब यो के भयो, पहिले धेरै समूहमा थियो, समूहबाट छुट्टिँदै गएपछि यो के भयो, एक्लो भयो।
हैन, एक्लो भयो कि भएन? अगाडि धेरै थिए, अहिले एक्लो भयो भने हो यसैलाई चाहिँ तपाईँले एक ल्याउने भन्छ। यसलाई एकदमै धेरै लोकसेवामा सोधे। मैले तपाईँलाई परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण कुराहरू मात्रै है, परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण कुराहरू मात्रै मैले भनिदिरहेको छु, तपाईँले नोट गर्नुहोला पनि भनेको छु मैले। यिनी कुराहरू नोटमा आउँदैन, मैले तपाईँले भनेका कुरा नोटमा आउँदैनन्। त्यसैले तपाईँ कोही साथीहरूको क्लास छुट्यो केही भयो भने तपाईँले अब यो लाइभ क्लास, यो रेकर्डेड भिडियो हाम्रो युट्युब च्यानलमै हुन्छ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यो चाहिँ के गर्नु त भन्दाखेरि यसलाई चाहिँ हामीले के गर्छौँ त, यसलाई यस्तो खालको क्रियाकलापलाई चाहिँ हामीले एक ल्याउने भन्छौँ। हो त्यसैले अब मुना प्रणाली भनेको के हो त भन्दाखेरि अहिले हामीले बुझिहाल्यौँ, मुना प्रणाली भनेको चाहिँ के हो त, रुखलाई काट्ने, रुखलाई काटेपछि ठुटो बाँकी रहन्छ र त्यो ठुटोबाट चाहिँ रुखहरू बनाउने प्रणालीलाई चाहिँ के भनिन्छ, रुखहरू बनाउने अथवा हुर्काउने प्रणालीलाई चाहिँ मुना प्रणाली भनिन्छ, अथवा ठुटा वा जराबाट पुनरुत्पादन हुने प्रक्रिया हो। मुना प्रणालीको चाहिँ आयु चाहिँ एकदमै बाली चक्र एकदमै छोटो हुन्छ, मुनाबाट आएका रुखहरूको बाली चक्र एकदम छोटो हुन्छ है, हुन्छ। अनि अर्को कुरा तपाईँलाई एकदमै धेरै पटक भन्दा पनि धेरै पटक लोकसेवामा सोधेको एकदमै सोध्ने प्रश्न यही हो। हेर्नुहोस्, मुना प्रणालीबाट चाहिँ कस्तो प्रकारको वन पैदावार उत्पादन हुन्छ भन्यो भने जस्तै इन्धन भनेको मतलब दाउराको लागि उपयुक्त, अनि सानो साइजको काठहरू भयो, सानो सानो साइजको काठहरू हुन्छ, अनि पोल उत्पादन हुन्छ, अनि दाउरा तथा डाले घाँस उत्पादनको लागि चाहिँ मुना प्रणाली उपयुक्त हुन्छ। एकदमै धेरै सोधेको छ यो वन रक्षकको। तपाईँले विगतका प्रश्नहरू हेर्नुभयो भने पनि यसलाई यता मिलाएर उता मिलाएर काहीँ न काहीँबाट यसलाई चाहिँ मिलाएर परीक्षामा सोध्छ है। अब कपिस विथ स्ट्यान्डर्ड भन्ने छ। कपिस विथ स्ट्यान्डर्ड भनेको मतलब चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि त्यहाँ चाहिँ केही जस्तै अब जस्तै हेर्नुहोस् है, कपिस विथ स्ट्यान्डर्ड सिस्टममा कस्तो हुन्छ त भन्दाखेरि यिनीहरू ठुटा भए होइन, यो यिनीहरू ठुटा भए, अब यो चाहिँ यो यसरी आएका रुखहरू भए यिनीहरू होइन, यसरी आएका रुखहरू भए यिनीहरू हो। कपिस विथ स्ट्यान्डर्ड भनेको मतलब के हो त भन्दाखेरि जस्तै अब यो त मुनाबाट आएको रुख पोल भए अथवा रुखै मानिदिउँ यसलाई, रुखहरू भए हो। यस्तो के हुन्छ त भन्दाखेरि केही रुखहरू चाहिँ मुनाबाट पलाएको हुन्छन्, केही रुखहरू के हुन्छन् सिधै प्राकृतिक रूपमा चाहिँ तल जरैबाट चाहिँ बिरुवाबाट सिधै रुख भएको हुन्छन्। यस्तो प्रणाली एकै ठाउँमा गरिन्छ भने त्यसलाई के भनिन्छ, कपिस विथ स्ट्यान्डर्ड भनिन्छ। सिम्पल कपिस भनेको सर्लक्क लगाएर सबै काट्ने मुना बनाउने। कपिस विथ स्ट्यान्डर्ड भनेको के हो त भन्दाखेरि यसरी जङ्गलमा भएका रुखहरू टन्नै रुखहरूमध्ये केही रुखलाई चाहिँ काट्ने, ठुटाबाट अर्को मुना प्रणाली अवलम्बन गर्ने र बाँकी रुखलाई चाहिँ जस्ताको तस्तै छोडिदिने। किन छोड्ने त भन्दाखेरि जब यो ठुटाबाट पलाएको रुख 15 वर्षपछि काट्यो भने अब यो फेरि काटेको ठुटाबाट त त्यो मुना पलाउँदैन, पलाए पनि त्यो राम्रो हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँ के गर्छौँ त भन्दाखेरि अरू नयाँ रुखहरूलाई हामीले रिजर्भको रूपमा राख्छौँ र अनि फेरि यो ठुटाबाट पलाएको रुख काटिसक्ने बित्तिकै अर्को रुख काटेर ठुटा बनाउने रुख त चाहियो हो, त्यसैले यो रुखहरू पनि राखिन्छ। त्यसलाई कहिलेकाहीँ कपिस विथ रिजर्भ पनि भन्छ। ल, आजको लागि आजको यो हाम्रो सेसनमा चाहिँ तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। मैले सकेसम्मका कमेन्टहरू लिने कोसिस गरेको छु, तपाईँ सबैजनाले दिएको र अब यो सबै कुराहरू पढेर सम्भव छैन, तर कुनै विषयवस्तु तपाईँले मैले बुझेन रिपिट गर्नु पर्यो भने चाहिँ के अरे मैले चाहिँ सकेसम्म मैले त्यो रिपिट गर्ने कोसिस पनि गरेको छु होइन। तपाईँले चाहिँ हेर्नु होला है त, त्यहाँ केही छ समस्याहरू केही छ भने अझै पनि भन्न सक्नुहुन्छ, नत्र भोलिको क्लासमा हामीले फेरि छलफल गर्नेछौँ भन्दै अब आजको क्लासबाट चाहिँ हामीले बिदा माग्न पर्ने हुन्छ। अहिलेसम्म धैर्यताका साथ सुनिदिनु भयो सबैजना साथीले। अहिलेसम्म पनि हाम्रो च्यानललाई, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। फेसबुकमा मैले हरेक दिन एक एकवटा एकदमै उपयुक्त र एकदमै नयाँ ट्रिक सहितका एउटा एक एकवटा क्वेसन, महत्त्वपूर्ण क्वेसनहरू राखिराखेका हुन्छु। तपाईँ सबैजनाले फेसबुकमा पनि हुनुहुन्न भने फेसबुकमा फलो गर्नुहोला है त। हाम्रो यो सबै आइडीहरू मैले चाहिँ यसमै राख्दैछु, तपाईँले फेसबुकमा फलो गर्न सक्नुहुनेछ। र तपाईँले आफ्नो के अरे आफूले राम्रोसँग तयारी गर्नुहोस्। अब मधेस प्रदेशको फिजिकलको लागि अथवा चाहिँ मधेस प्रदेशको चाहिँ जुन अब शारीरिक तन्दुरुस्तीको परीक्षा हुँदैछ, त्यो परीक्षामा तपाईँले एक्सलेन्ट नम्बर लिएर आउने कोसिस गर्नुहोस्। अनि बाँकी सहयोग कहाँ के गर्नुपर्छ, कसरी गर्नुपर्छ, तपाईँले कहीँ केही भट्किन पर्दैन। तपाईँलाई एकदमै सहुलियत दर, यति सहुलियत दरमा, यति सस्तो दरमा मैले तपाईँलाई मधेस प्रदेशको विशेष कमान्डो क्लास चलाउँछु। त्यो कमान्डो क्लासमा तपाईँले जोडिनु होला भन्दै आजको लागि सबैजनालाई शुभरात्रि, गुड नाइट।